हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला साथीहरू। अनि हामीहरू चाहिँ घरबाट आइसक्यो साथीहरू क्वार्टरमा, र यहाँ चाहिँ क्वार्टरमा हामीहरू चाहिँ छुट्टीमै थियौँ र बाबुहरूको चाहिँ स्कुल सुरु भइसकेको थियो। एक हप्ता चाहिँ बाबुहरूको पढाइ छुटिसकेको थियो अनि चाहिँ हस्बेन्डको चाहिँ छुट्टी बाँकी थियो। त्यही भएर चाहिँ हामीहरू अलि ढिलो आएको थियो घरदेखि र आउने दिन मात्रै, हामी यहाँ आइपुग्ने दिन मात्रै बाबुहरूलाई स्कुल पठाएनौँ अनि सरसफाइ गर्न लागेँ। अनि त्यसको भोलिपल्टदेखि चाहिँ बाबुहरूलाई चाहिँ स्कुल पठाएँ। स्कुल पठाइसकेपछि यहाँ चाहिँ मेरो नाम आएको थियो वेलफेयर, यसपालिको वेलफेयर चाहिँ हाम्रो ग्रुपले चाहिँ अर्गनाइज गर्ने हुनाले मेरो पनि नाम आएको थियो। मैले पनि केही गर्नुपर्नेमा नाम आएको थियो। त्यही भएर चाहिँ त्यो सामानहरू लिनको लागि चाहिँ हस्बेन्ड र म बाहिर गएको थियौँ बाबुहरूलाई स्कुल पठाइसकेपछि। अनि मलाई चाहिँ छुट्टीको बेलामा पनि मेरो नाम आयो भनेर चाहिँ मलाई रिस उठिराखेको थियो, किनकि हस्बेन्डको 4 दिन बिदा थियो र 4 दिनमा चाहिँ अनि 2 दिन सकेको थियो, 2 दिन छुट्टी चाहिँ बाँकी नै थियो। र 2 दिन छुट्टी हुँदाखेरि चाहिँ फोन आएको थियो हस्बेन्डलाई। अनि मैले चाहिँ वेस्ट मेटेरियलबाट केही बनाएर चाहिँ देखाउनु पर्ने, प्रदर्शन गर्नुपर्ने अगाडि स्टेजमा गएर, त्यसमा चाहिँ नाम आएको थियो। र यसपालि चाहिँ मेरो ग्रुपबाट चाहिँ त्यो प्रोग्रामहरू अर्गनाइज गर्ने रहेछ। अनि चाहिँ त्यही भएर चाहिँ मलाई छुट्टीको बेलामा पनि, झन् छुट्टीको बेलामा पनि यस्तो नाम आउने, मलाई गर्नुपर्ने भनेर चाहिँ मलाई रिस उठिरहेको थियो। र हस्बेन्ड चाहिँ मलाई चाहिँ एकदम कन्भिन्स गरिराख्नु भएको थियो, बनाऊ बनाऊ, म तिमीलाई सिकाउँछु यान त्यान भनेर हस्बेन्ड चाहिँ यहाँ लागिरहनु भएको थियो। हस्बेन्डले चाहिँ यसरी सर्च गरेर उसहरू भिडियोहरू हेरेर अनि त्यहाँबाट चाहिँ के गराउन सकिन्छ वेस्ट मेटेरियलबाट भनेर पुरै युट्युबमा सर्च गरेर अनि चाहिँ आफूले पनि हेरेपछि अनि मलाई चाहिँ सिकाउँदै हुनुहुन्थ्यो। र हामी बाहिर गएर चाहिँ त्यो वेस्ट मेटेरियलबाट बनाउनेको लागि चाहिने सामानहरू लिएर आयो। यहाँ चाहिँ यो ग्लु गन पनि लिएर आयो। अनि पहिला पहिला चाहिँ मैले धेरै बनाएँ कि पहिला म पन्जाबको क्वार्टरमा हुँदा चाहिँ सुरु सुरुमा आउँदा चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्ने कि यो पेपरहरू काटेर बनाउनको लागि, पेपरको फ्लावरहरू बनाउने, कहिले के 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 कुराहरू बनाएर रुममा डेकोरेसन गर्न खुब इन्ट्रेस्ट लाग्ने त्यति बेला चाहिँ। अनि त्यति बेला चाहिँ मैले खुब बनाउँथेँ। अहिले चाहिँ मेरो इन्ट्रेस्ट त्यस्तोमा छैन, हराइसकेको छ। त्यति बेला चाहिँ खुब इन्ट्रेस्ट लाग्ने कि अनि एकदम अरू अरू कुराहरू किनेर डेकोरेसन गर्नको लागि अब पैसाहरू पनि त्यस्तो धेरै धेरै नहुने। अनि त्यो फ्लावरहरू चाहिँ म भर्खर भर्खर अब टिचिङहरूबाट, टिचिङमा त्यो बच्चाहरूलाई त्यो मोन्टेसरी ट्रेनिङको त्यो मैले एक दिनको त्यो सिकेको थिएँ। अनि ट्रेनिङ थियो स्कुलमा। अनि त्यसबाट पेपरहरूबाट चाहिँ बनाउने चिजहरू, फ्लावरहरू के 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 बनाउने कुराहरू त्यो मैले ट्रेनिङ लिएको थिएँ, एक दिनको स्कुलमा भएको थियो। अनि त्यो सिकेको भएर चाहिँ क्वार्टरमा आएपछि मलाई चाहिँ खुब त्यस्तो बनाउने इन्ट्रेस्ट लागेको थियो। मैले खुब बनाएँ होइन। अहिले चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ हराइसकेको छ। अनि यहाँ हस्बेन्डले चाहिँ पुरै आफूले सिकेर चाहिँ यहाँ मलाई सिकाउँदै हुनुहुन्छ।
मेरा बस की बात नहीं है, मैं नहीं बनाऊंगी।
ल अब यसले एकचोटि प्र्याक्टिस गर आफै।
जाने हो कि बनाउनु पर्यो?
के?
जाने।
जाने भोलि त थुरेर काम लगेर अनि जाने।
थुरेर काम होला, किन काम मेरो? त्यही त हो के जस्तो जस्तो त्यस।
यहाँ पत्ताको लागि यहाँ काटेर राख्दैछु। ठ्याक्कै पत्ता यस्तै राख्ने अनि कैँचीले स्याहीँ स्याहीँ काट्ने। यसलाई तिन तिनवटा काटे हुन्छ, एकैचोटि काट्न सक्नु भने। यसरी पहिला यतादेखि बराबर गर्ने, एक साइडदेखि ठ्याक्कै यस्तरी राख्ने अनि ठ्याक्क।
यसरी पनि सजिलो हुन्छ क्या झन्, फोल्ड गरेर यसरी काट्यो भने।
अरे त्यो ठुलो हुन्छ त नि, त्यसरी मैले जसरी भनेको त्यसरी गर। यसरी ठ्याक्कै यसलाई बराबर पत्ता राख्ने, नभए यसरी ठ्याक ठ्याक काट्ने। अरू के काट्छौ त सब, अब सबै त अरू काट्थेँ मैले। ठ्याक्कै यसलाई यसरी बराबर राखेर यसरी यसरी काट्ने, स्याट्ट यतादेखि काट्ने अनि यतादेखि घुमाउने, फेरि फेरि यसरी ठ्याक्क काट्ने पत्ताको लागि। अनि पत्ता त्यो हुन्छ। यतापट्टि पहिला गोन्द लगाउने, यसरी यसरी बराबर समातेर यसरी शरीरसँग लगाएर यसरी समाते हुन्छ ठ्याक्क। भित्रदेखि पहिला पेपर ठ्याक्क यहाँ र यहाँ छिम यहाँ छिम यहाँ छिम गोन्द लगाइने अनि ठ्याक्क यसरी घुमाइने, ठ्याक्क यसरी घुमाएर। धेरै ठुलो भयो क्या यो पनि धेरै लामो हुन्छ के हो पेपर पनि।
अनि मेरो छिमेकी दिदी चाहिँ पेन्सन जाँदै हुनुहुन्छ। अनि उहाँ चाहिँ छुट्टीमा चाहिँ घर जानुभएको थियो बच्चाको छुट्टीमा। अनि त्यसपछि चाहिँ अहिले आउनुभएको रहेछ। अनि चाहिँ हामीभन्दा पहिला चाहिँ आइसक्नु भयो रहेछ, अलिकति एक हप्ता पहिला। अनि चाहिँ उहाँ चाहिँ अब पेन्सन जाने भनेर सबै सामानहरू प्याक, पेन्सन घरमा जाने भनेर चाहिँ सामानहरू प्याक गरिसक्नु भएको छ। अनि मलाई चाहिँ उहाँले चाहिँ अनि कङ्गन र अनि त्यो टिका दिनुभएको थियो, बिन्दी। अनि त्यसपछि मैले पनि उहाँलाई चाहिँ दिन भनेर चाहिँ यो कङ्गन लिएर आएको थिएँ किनेर। अनि कङ्गन अनि साउनको मेहेन्दी, साउन लागिसकेको हुनाले साउनको मेहेन्दी अनि चाहिँ यो कङ्गन मैले लिएर आएको थिएँ। अनि मेरो लागि पनि मैले यो हरियो चुरा हरियो कङ्गन पनि लिएर आएँ साथीहरू। र साथीहरू त्यसपछि चाहिँ म वेलफेयर गएको थिएँ। अनि वेलफेयरमा गएर चाहिँ मैले वेलफेयरमा चाहिँ फोनहरू लिएर जान्न, अनि समय हेरेर लैजान्छु, कहिले लगाउनु मन लाग्यो भने लैजान्छु, कहिले लैजान्न। अनि किनकि लगे पनि उहाँ त्यस्तो देखाउन मिल्दैन। अनि त्यही भएर चाहिँ मैले त्यति लैजान मन लाग्दैन, लैजान्न। अनि त्यसपछि म केही भिडियोहरू पनि गराउन पाएन। अनि मैले मेरो साथीलाई भन्नुपर्ने थियो भिडियो गराइदिनु भनेर मेरो कोही दिदीहरूलाई कोही, तर चाहिँ मैले भन्न बिर्सेछु। अनि मलाई लाग्यो कि बनाउनु भयो होला जस्तो लाग्यो, अनि नबनाएको रहेछ। अनि त्यसपछि चाहिँ म यहाँ चाहिँ मैले गिफ्ट लिएर आएको छु साथीहरू। अनि चाहिँ मैले आफूले बनाएर लिएको फुल पनि हजुरहरूलाई देखाइसकेँ। मैले चाहिँ के बनाएको भन्दाखेरि फुल राख्ने त्यो फ्लावर पट बनाएको, वेस्ट मेटेरियलबाट चाहिँ मैले फ्लावर पट बनाएर देखाएको हो स्टेजमा। अनि त्यो चाहिँ सबैको अगाडि चाहिँ सामग्री लगेर अनि बनाएर देखाएको हो।
देख्यौ यो रोको रोको हेऱ्यौ, हेल्पसँग मिलेर खोलौँ है। फुट्नेवाला आएछ, बिस्तारै गरे। हटकेस होइन त, उसो होइन त्यो खाना सर्भ गर्ने हुन्छ नि।
ओ खाना, यसमा खाना छ।
बिस्तारै रोको रोको, त्यो कैँची टेप छ, टेप फुट्नेवाला रहेछ, टेप आए।
के छ खानेकुरा नि छ।
उसो खाना सर्भ गर्ने फुट्नेवाला भाँडा रहेछ। रोको रोको, यता नि टेप छ। हटकेस भनेको हटकेस होइन्छ, खाना सर्भ गर्ने टाइपको।
त्यसमा किन राखेको?
राख्ने अब चार्ज हुँदैन नि, त्यही भएर।
ए
भारी छ यो त।
यसमा खाना छैन।
खाना। वाउ वाउ, राम्रो छ साथीहरू, ब्राभो। ए दिया दिया जाऊँगा।
अनि सिओ म्याडमले चाहिँ जब गिफ्ट दिने बेला आयो, अनि गिफ्ट लिने बेलामा चाहिँ हामीहरू अगाडि गयो। अनि सिओ म्याडमले चाहिँ मलाई धेरै एकदम राम्रो बनाएको भनेर भन्नुभएको थियो। अनि मैले पनि thank you so much ma'am भने। र त्यसपछि साथीहरू अनि यहाँ चाहिँ साउनको सोमबारमा चाहिँ म मन्दिर गएको थिएँ। अनि मन्दिरमा पूजा गर्नको लागि गएको थिएँ साथीहरू। बाबुहरूलाई स्कुल पठाइसकेपछि चाहिँ म यहाँ नजिकैको शिवलिङ्गमा चाहिँ पूजा गर्न गएको थिएँ। यहाँ चाहिँ सबैजना पूजा गर्न आइसक्नु भएको थियो। सबैजनाले आफ्नो बच्चाहरूलाई स्कुल पठाइसकेपछि चाहिँ यहाँ पूजा गर्नको लागि आउनुभएको थियो यहाँ शिवलिङ्गमा। म पनि त्यहाँ पुगेँ। अनि पुगेपछि चाहिँ कसरी पूजा गरिराख्नु भएको छ सबैजनाले, अनि म चाहिँ हेर्दै थिएँ।
एक मम्मी निशा चंदन तो नहीं चाहिए।
एक दिन हम किस चीज में देखे थे कि जैसे कि अब बिस्कुट दिया में जला हाँ तो उसी का होता है।
अच्छा, दिया था नहीं मुझे रात में दिया था नहीं।
तो जिसमें रख दे रहे हैं।
ए बेटा यहाँ आओ दोनों। आयु लाडो लाडो धूप से आओ बेटा। आयु को थोड़ा आयु आजा बेटा।
एक ही साइड उधर ही आ
आयु लाडो लाडो देखो भूत। आयु आजा बेटा, धूप में से हाँ भूत आ गया, आजा आजा। आयु यहीं खड़े रहो बाबू।
अनि साथीहरू, म चाहिँ पूजा गरेर यहाँ क्वार्टरमा फर्किँदै थिएँ। अनि यस्तो गर्मी छ कि साथीहरू, अनि यस्तो टन्टलापुर घाम लागिरहेको थियो यहाँ चाहिँ 10 बजे। फर्किरहँदा चाहिँ 10 बजे चाहिँ यस्तो टन्टलापुर घामै लागिरहेको थियो यहाँ। अनि त्यसपछि यहाँ चाहिँ कोही कोही दिदीबहिनीहरू चाहिँ पूजा गर्न जाँदै हुनुहुन्थ्यो, अनि कोही चाहिँ पूजा गरेर आइसक्नु भएको थियो, कोही जाँदै हुनुहुन्थ्यो, कोही पूजा गर्दै। र म चाहिँ पूजा गरेर फर्केको थिएँ। यहाँ चाहिँ दुई तिनजना दिदीहरू चाहिँ पूजा गर्न जाँदै हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ मैले चिन्दैन, अनि चाहिँ सायद अर्को पल्टनको हुनुहुन्छ होला। पुरै ग्रिन ग्रिन साडी लगाएर, साउनमा चाहिँ हरियो हरियो साडी लगाएर पुरै साडीको सेट मिलाएर चाहिँ चारजना भएर चाहिँ जाँदै हुनुहुँदो रहेछ। किनकि साउनमा त अब हरियो चुरा, मेहेन्दी, अनि चाहिँ हरियो लुगाहरू, साडी पनि हरियो, कुर्ता पनि हरियो, हरियो कलरको लगाउने परम्परा छ, चलन छ, अनि त्यही भएर होला अनि सेट मिलाएर लाएर जाँदै हुनुहुन्थ्यो। र म यहाँ चाहिँ छाताबाट फर्किँदै थिएँ। अनि यहाँ चाहिँ फेरि म घरनिर आइपुग्दा चाहिँ फेरि एकजना दिदी जाँदै हुनुहुन्थ्यो, अनि म चाहिँ यहाँ फर्किँदै थिएँ साथीहरू। साथीहरू, म चाहिँ यहाँ रुममा आएर चाहिँ लुगासुगा चेन्ज गरेँ। अनि त्यसपछि चाहिँ यहाँ ट्याङ्क बनाएर चाहिँ ट्याङ्क पिउन लागेको छु। यस्तो टन्टापुरी पुरै गर्मी हुन्छ कि 9-10 बजे पनि यस्तो घाम हुन्छ कि चर्को चर्को। अनि त्यही भएर चाहिँ बाहिर यसो निस्केर अनि यतै कतै गएर आयो भने चाहिँ कस्तो घाम हुन्छ, निस्किन सकिन्न। अनि चाहिँ यहाँ म चाहिँ ट्याङ्क बनाएर पिउन थालेको छु। अनि मैले नास्ता पनि खानु छ, नास्ता पनि अब पूजासुजा नुहाइधुवाइ गरेर गएको थिएँ, नुहाइधुवाइ गरेर घरको कामसाम सकेर नुहाइधुवाइ गरेर घरमा पूजा गरेर गएको थिएँ। अनि चाहिँ यहाँ चाहिँ अब मैले ट्याङ्क पिइसकेपछि फेरि अनि ब्रेकफास्ट पनि गर्नु छ। ब्रेकफास्ट गरेर फेरि लुगाहरू धुनु छ, अनि फेरि खानाहरू पनि बनाउनु पर्ने छ, किनकि आजभोलि मेरो हस्बेन्ड चाहिँ 12 बजे आउनुहुन्छ खाना खानको लागि, अनि फेरि बिचमा फेरि जानुहुन्छ, अनि फेरि गएर फेरि आउनुहुन्छ। त्यही भएर खाना खान अलि छिटो आउने भएको हुनाले चाहिँ 12 बजे, 12, 12:15सम्म चाहिँ खाना रेडी गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ नत्र भए पहिला पहिला चाहिँ आरामले 1 बजे 2 बजेसम्म आउनुहुन्थ्यो, अनि त्यही हिसाबले रेडी गर्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ 12 बजेसम्म चाहिँ मैले खाना रेडी गर्नुपर्ने हुन्छ। अनि म आजभोलि चाहिँ 11 बजेबाट नै खाना बनाउन लागिहाल्छु साथीहरू। र यहाँ चाहिँ मैले चाहिँ रोटी अनि तरकारी बनाएको थिएँ आज। बाबुहरूलाई पनि त्यही राखिदिएको थिएँ टिफिनमा। अनि मैले पनि यहाँ मेरो भागको रोटी तरकारी झिकेर चाहिँ खाँदैछु साथीहरू। र मेरो भ्लग कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। आजको भ्लग यहीँ इन्ड गर्छु साथीहरू। Bye bye, take care.